Morning everyone. अहिले चाहिँ हामी गान्तोकमा, अहिले चाहिँ बिहान उठेर हामी अब चाहिँ छोङ्मो लेकतर्फ जाँदैछौँ। यो चाहिँ हाम्रो गाडी। This is our गाडी। So we are heading up to Chongmo है, छङ्गु लेक, छोङ्मो भन्छ कि छङ्गु लेकतिर चाहिँ जाँदैछौँ हामी।
बहिनी नि सेकेन्ड टाइम हो।
नखानु पर्ने।
निन्द्रा नपुगेर के भनेको? होइन, लु नाच्न नि पाइन्छ अरे।
त्यो स्पिकर, सानो स्पिकर होइन?
हामी त लगाएर।
एक दुई वर्षमा कति चेन्ज भइहाल्छ।
4-5 वर्ष अगाडि।
है, त्यो छैन अनि त्यो सुस्ता खाएको भयो।
बाबुहरूले त देख्दैन होला, टिकटक नचल्दो रहेछ यहाँ। एउटा गीत निस्केछ के बाबु, पहिलो एक्सले नि, पहिलो के अरे एक्सले।
सो फाइनली हामीले चाहिँ छोङ्मो लेकको लागि चाहिँ टिकट पनि लिइसकेको छौँ। यो चाहिँ Indian rupees 20 rupees each. So हामी चारजनाको 80 रुपियाँ तिरेर चाहिँ अहिले चाहिँ हामी छोङ्मो लेकतर्फ चाहिँ जाँदैछौँ। So this is the way what you can see. Chongmo Lake चाहिँ हाम्रो चाहिँ यो टिकट काउन्टरबाट चाहिँ 40 किलोमिटर, अनि त्यो चाहिँ 3700 मिटर अल्टिट्युडमा छ, सी लेभलबाट माथि चाहिँ। सो कोही कोहीलाई चाहिँ हाई लाग्ने पनि सम्भावना हुन्छ, बट त्यहाँ अक्सिजनको सिलिन्डरहरू किन्न सकिन्छ। त्यहाँ चाहिँ कोही कोहीलाई एल्टिट्युड सिकनेसको प्रब्लम पनि देख्न सक्छ, बट बिङ नेपाली, म चाहिँ सेकेन्ड टाइम, त्यसैले फर्स्ट टाइम आउने बेला मलाई चाहिँ प्रब्लम भएको थिएन। So I'm really missing all the moment that I enjoyed with my bachelor friends, होइन, ब्याचलरको टाइमको साथीहरूसँग चाहिँ।
मेरो नातिनीले यसरी नाच्छ। क्युटी भएर, क्युटी भएर राम्रोसँग बोल्न। के हो बाबु, धुपको बोट?
धुप्पीको, धुप्पी।
धुप्पी।
धुप चाहिँ होइन, यो धुप्पी हो। नर्मल धुप्पी।
त्यो ओरिजिनल होइन कि? हामी चाहिँ अहिले के अरे, चेकपोस्ट क्रस गर्।
केबाट चलाउनु भयो नेट आएको?
रोमिङ।
रोमिङ? हाम्रो नि चलाइदिनु नि त। हँ?
नेपालकै नेट हो कि? नेपालकै।
होइन त, नेट चल्दैन भनेको त तपाईँ चलिरहेछ। मेरो नि म आइहाल्यो। के अरे, म तङ पऱ्यो कि फेरि चल्दैन भनेको त। होइन नि, मेरो के अरे, यसमा भएको त 98065 त्यसमा छ।
कति रे, कति नम्बर?
98065। एनसेल हो। 98065 21157।
यो हावा चल्छ नि त जग्गा बेलामा।
चल्नु नि चलिरहेको क्या।
रोमिङमा हानिदिएको छु।
आज अलिक दिनै हो जस्तो लागेर।
माथि चाहिँ खुल्ला होस्।
न त यहाँदेखि क्लियर हुन्छ नि।
हो है? यो झन्डा नि कस्तो राम्रो देखेको है?
भेरी भेरी नाइस। हाम्रो देवर साई त हेर्नु त, फोटो हालेको हालेको, दिमाग खराब गर्छ। अब यो चुनाव आएछ, टिकट पाएछ कि कङ्ग्रेसबाट। ए पृथ्वी सुब्बाको हिरो दाजुभाइ, पृथ्वी सुब्बा एमाले। ए, फोन त नजाँदो रहेछ। जस्तै भाकलहरू।
कञ्चनजङ्घाको हिमालयन रेन्ज देखिने ठाउँ, तर अहिले चाहिँ हुस्सु लागेर सबै डम्म भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ we didn't stop over there, so we are heading toward Tsomgo Lake. दिन खुल्ला भएको बखत चाहिँ सबै हिमालको हिमशृङ्खला देखिन्थ्यो भन्ने रहेछ, तर आज चाहिँ एकदम अलिकति मौसम बिग्रेको कारणले गर्दाखेरि सो फगी अनि कुहिरो एकदम बढी लागेको कारणले गर्दाखेरि हामीले नरोकिकन छङ्गुतर्फ नै जाँदैछौँ। सो अब चाहिँ हामी माथि लाग्दैछौँ। हाई एभ्रिवान, अहिले चाहिँ हामी छङ्गु लेकतर्फ जाँदैछौँ, तर मौसम चाहिँ एकदम बिग्रेर we can see lots of fog होइन, कुहिरो। अनि यहाँनिर चाहिँ हामीले हाम्रो गाडी रोकेर अहिले चाहिँ हामी चाहिँ यो ठाउँमा चाहिँ बसिरहेको छौँ। यहाँ एउटा पसल पनि रहेछ जहाँ चाहिँ हामीले चाहिँ यो चाहिँ रेन्टमा जकेटहरू पनि किन्न पाउँदो रहेछ, जकेट, वार्म क्लोथहरू अनि किन्न पनि पाउँदो रहेछ। अनि दिदीहरूले चाहिँ जकेटहरू रेन्टमा लिने कि भन्नुभएको छ। दिदीहरूसँग जकेट छ, बट स्टिल आजको वेदर बिग्रेको कारणले गर्दाखेरि दिदीहरूले चाहिँ अलिकति वार्म हुने कि भनेर जकेट किन्न लाउनु भएको छ। So you can see lots of vehicles over here. अनि कुहिरो पनि आइरहेको छ, मस्त चिसो छ। अनि यो चाहिँ मेरो दोस्रो पटक ब्याचलर पढ्ने बेलामा चाहिँ अघि पनि भनेको थिएँ, थोरै ब्याचलर पढ्ने बेलामा चाहिँ हाम्रो चाहिँ यो पिएनबाट चाहिँ एउटा ग्रुप चाहिँ हामी टुर आएको थियौँ। I think that time we were 40 people. अनि अहिले चाहिँ म चाहिँ धेरै साथीहरूलाई चाहिँ मिस गर्दैछु, हामी सम्झिरहेको छु। यो मेरो सेकेन्ड टाइम। अनि त्यस बेला पनि हामी चाहिँ छङ्गुसम्म आएर, यो एजुकेसनल भ्रमण थियो त्यो बेलामा, अनि आएर चाहिँ हामी फर्केको थियौँ। विशेष गरी जाडेलाई सम्झिरहेको छु। जाडेले मेरो भिडियो हेऱ्यो भने चाहिँ जाडे के छ है, पोखरा भए पनि भेट हुँदैन होइन। एनिवे ठिकै छ, यस्तै हो लाइफ, आफ्नो कर्ममा बिजी होइन। सो अब चाहिँ म यो रेन्टमा पाउने पसल चाहिँ हामी देखाउन चाहन्छु। सो गाइज, आफूसँग जकेट छैन भने यहाँ आएर चाहिँ जकेट किन्न पनि पाउनुहुन्छ, रेन्टमा पनि पाउनुहुन्छ। यो चाहिँ कालजङ क्याफे भन्ने रहेछ। अनि यसमा चाहिँ हाम्रो चाहिँ जकेटहरू छ। So this kind of jackets are available over here. दिदी जकेट हानिदिने हो फेरि, जकेट फेरि हानिदिने हो, त्यति भए पुग्छ।
वासरुम जानु भने तपाईँ यता।
दिदीले पुरा याक राइडिङ गर्ने।
सो दिदीले फेरि जकेट हान्न लाग्यो हो। ल ल ल।
तपाईँहरू पनि चाहिँ पाउँछ है।
यहाँ चाहिँ रेन्टमा रे।
ए रेन्टमा?
रेन्टमा रे, अहिले यो सबै गरेको।
300 रुपियाँ हो रे होइन?
रेन्टको?
300 भन्दा आफ्नो स्वास्थ्य ठुलो हो नि त होइन? So that.
अनि लिनुभएको यो?
हजुर?
यो लिनुभएको?
लाएर जाने।
ए यो हो?
होइन, यो रेन्टमा।
ए अँ, यता चाहिँ हाम्रो प्रतिमा दिदीले चाहिँ अलरेडी रेन्टमा लिइसक्नु भएको छ। यो चाहिँ 300 रुपिस, इन्डियन रुपिस है।
300। तर अलिक टाइट भएछ हो म्याडम।
सो दिदीलाई चाहिँ एकदम चिसो लागिसकेको कारणले गर्दाखेरि चाहिँ दिदीले चाहिँ अर्को जकेट यहाँ रेन्टमा लिनुभएको छ।
बस्नलाई अप्ठ्यारो हुन्छ नि त।
यहाँ चाहिँ different varieties of jackets are available, जुन चाहिँ रेन्टमा चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ। सो गाइज, नेपालबाट भ्रमण आउँदाखेरि चाहिँ आफूसँग जकेट छ भने ठिकै छ, if not then Changu जाँदाखेरि चाहिँ you can take from here है रेन्टमा।
ठुलोमा दिउँ त यता।
अलि ठुलोमा यो चेन। पोखरा।
ए पोखरा म आएको त घुम्नु।
हो।
कहिले आउनुभएको थियो दिदी?
म 24मा आएको।
ए 2024मा।
हेर्नुहुन्छ यो?
ए अबै यहाँ हेर्नुहोस् है। ए अहिले चिसो किन?
चिसोलाई जोगाउने हो।
पोखरा हामी नि एक हप्ता बस्यो नि।
ए लेक साइड आउनुभएको थियो दिदी?
त्यो डल्लै।
लेक साइड।
यस्तो त यो अरूभन्दा यो पो त्यहाँ त हुन्थ्यो होला, यस्तो वाला छैन यो वाला।
अनि दिदी त्यसो नि हावा छिर्दैन नि त, अनि न्यानै हुन्छ।
छिर्दैन तर तपाईँ अनि यही लगान लगान मैले यहीँबाटै टिकट लगाएको।
म त यो छिर्छै जस्तो लाग्यो।
तपाईँले ठुलो दिएको नि त। छिर्दैन छिर्दैन, छिरे मलाई भन्नुहोस् न तपाईँ। यहाँ टोपी पनि छ।
यो त अलिक भएन कि, हेर्नु त। हौ जसो मिस, हेर्नु त मेरो ज्याकेट।
त्यो एक साइज ठुलो दिएको। यो चेन खोलेर बस्नुहोस् न गाडीमा। यो लगायो भने अटक्कै हुन्छ कि। तर म यसो बस्छु नि त, यो खोलेर बस्छु नि, फेरि माथि घुम्छ नि।
जादु गरेर यसो गरेर त्यहाँ हिउँमा यसरी हिँडालिदिनुपर्छ दिदीलाई, यसो गरेर।
बस्दाखेरि फेरि
होइन हौ, चेन खोलेर बस्नु।
बस्दाखेरि चेन खोल्दा भयो नि।
अँ, तपाईँ सब नयाँ हो।
सो दिदी चाहिँ स्टिल चुजिङ जकेट। दिदी, त्यही कालो जकेट राम्रो छ कि?
अघिको लगाउनु, अघिको।
त्यही कालो पनि राम्रो छ।
अघिको लगाउनु।
होइन, यिनीहरूको यो जम्मै पोको पऱ्यो भाइ जसो
केमिन के एकछिन तातो।
त्यो देख।
ऊ यो ल लाउनु न, यो ठिक हुन्छ कि? ल ल, तपाईँलाई त्यो छ, एकदम गजब।
तार्के छेउ त हुन् के रे है किलै।
सो दिदीले चाहिँ स्टिल चुजिङ जकेट। अनि यो ठिक छ कि? यस्तो यस्तो अलिकति फिटेड राम्रो हुन्छ।
चेन बाइक त्यसमा चाहिँ बटम लाउँछु।
जसो पनि जकेट लाने हो कि जादु गर्नु मन छ भने तिमीलाई चाहिँ यो डाउन ज्याकेटले यतिले पनि धान्छ कि धान्छ कि।
चेन भन्दा चेन चाहिँ फेरि दुईपट्टि छ नि, टाउको दुखाउँछ।
ऊ त एबिसी भन्दा नि खासै त्यति साह्रो जाडो नै हुँदैन यहाँ के भन्नु।
ए, अहिले तपाईँहरू 10,000 फिटमा आयो हो, अब 14,700।
माथि फेरि त्यो कालो त ठुलो भएर याक जस्तो मै देख्ला नि फेरि।
होइन होइन, त्यस्तो होइन, कालोले चाहिँ
हावा त जोरो चल्छ माथि अब डाँडामा।
सो now अब चाहिँ हामी यहाँ कफी खान्छौँ, अनि त्यस पछाडि चाहिँ छङ्मोतर्फ चाहिँ लाग्छौँ।
मात्रै पाइन्छ।
ए, अनि के तपाईँ आयो? गयो त अन्त। बिचरा अनि के त भएन रहेछ।
हजुर,
दुईटा मोमो दुईटा म्यागी खाउँ है, अनि बाँडेर।
के हुँदैछ यता?
अहिले चाहिँ हामी जकेट किरायमा लिएको छौँ, 300 रुपियाँमा किरायमा लिएर चाहिँ हाम्रो दिदीले लगाइसक्नु भएको छ। यहाँ चाहिँ रेन्टमा पाउँदो रहेछ जकेट, अनि दिदीले एउटा जकेट लिनुभयो रेन्टमा। अनि अहिले चाहिँ हामी खाजा पनि खानेछौँ यहाँ। म चाहिँ भेज मोमो खान्छु। सिक्किम दार्जिलिङमा चाहिँ मोमो एकदम मिठो हुन्छ।
बस्नु बाबु।
So I'm taking veg momo over here with coffee. अनि त्यस पछाडि चाहिँ हामी सिधै छङ्मोतर्फ जान्छौँ।
छम्म त बाबा।
छङ्मो, छङ्मो।
कान त्यस्तो हो कि भनाइ त्यस्तो हो?
छङ्मोतर्फ चाहिँ जान्छौँ। अहिले चाहिँ अपभ्रंश शब्द भएर छङ्मो।
प्रायः जसो भन्छ कि केटाहरूले आज त छम्मलाई भेट्नु गएको यार भन्छ कि।
एक्सप्रेसन।
अनुहार ए, यो के यो आँखा आँखा कसो?
तर यो बिजनेस चाहिँ ए लेक साइडमा पनि रेन्टमा त पाउँछ नि त है। तर उता एबिसीको त्यो माछापुच्छ्रे बेस क्याम्पतिर लगेर झुन्ड्याएर राख्यो भने त्यहाँ पनि चल्ने रहेछ। यसो जस्तै यस्तो यस्तो डाउन जकेटहरू राख्ने माछापुच्छ्रे बेस क्याम्पमा, अनि एबिसीसँग हिँड्न जानेलाई चाहिँ रेन्टमा दिने कि, किनभने त्यो आफ्नो जकेट त एकदम हेभी हुन्छ नि त। ठाउँ ठाउँमा राख्यो भने चाहिँ अझ रिटर्न पनि ल्याउनु नपर्ने, ब्याम्बोमा चाहिँ राख्ने, ब्याम्बो एबिसीसम्म लाउनु पाउने, अनि एबिसीबाट फेरि उनीहरूले फिर्ता ल्याउने गऱ्यो भने चाहिँ पुग्नु नि पर्दैन कि। राम्रो हुन्छ।
त्यही त नि, यत्रो ज्याकेट बोक्न त भारी हुन्छ नि त।
भारी हुन्छ कि।
भारी हुन्छ अब।
तपाईँको माछापुच्छ्रेबाट एबिसी जाने बेलामा यही जकेट तपाईँलाई भारी हुन्छ कि, अनि हिँड्ने बेला गर्मी हुन्छ, त्यो पनि पसिनै पसिना आउँछ नि त। अनि रेन्टमा ठिकै हो। हाम्रो लेक साइडमा पनि पाउँछ रेन्टमा, लेक साइडमा पनि पाउँछ, अनि जसो गुरुङको पनि रेन्टमा पाउँछ। स्टार स्टुडियोमा पनि रेन्टमा धेरै कुरा पाइन्छ है। यहाँ पनि अब त्यो रेन्ट भनेपछि जसोलाई चाहिँ पुरा आफ्नो स्विट पसलको चाहिँ के अरे
लाग्यो।
सम्झना आयो होला है।
त्यही भएर त रेन्टमा लिउ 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 भनेको के
हो कि?
हाम्रो भेज मोमो आइसकेको छ। अब हामी चाहिँ भेज मोमो चटनीसँग चाहिँ खान्छौँ है।
मिठो छ, मिठो मिठो भनेको यही हो।
दुईटा।
दुईटा यही हो, दुईटा भनेको यसमा गरेर खानु पर्यो नि।
सेयर गरेर खानु नि।
यसमा राखेर। म त थोरै खान्छु ल, यहाँ धेरै छ। मामा आयो चाउमिन।
झोल खाने को छ?
दिनु झोल उब्रियो भाइ।
मेगी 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 खाने भएर अनि माथि।
हिजोको त भोक लाग्ने मात्र होइन कि साँच्चै। जाडो भयो के? हामी छङ्गु जाँदैछ, छङ्गु। अब 10 मिनट्स 15 मिनट्समा पुगिन्छ भन्ने भन्ने कुरा छ। वेदर यस्तै यस्तै छ, खुल्दा सिम सिम भन्ने हो गएर। ल।
मैले जसो गुरुङलाई भन्दा पनि खास गरी खिचेको चाहिँ यतापट्टि बेटी बचाओ बेटी पढाओ भनेर खिचेको। Anyway, we're heading up to Chongmu.
यहाँ कति गर्दो रहेछ हौ कफी? कफीको के बाबु? यो अहिले जुन हामीले खाएको थियो नि, रेट कति रहेछ? 50? ए, ठिकै हो। यस्तो आजकल त अलिक ठिकै हो। अब त ज्यान तातो, मन तातो, सबै तातो।
तातो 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 तातो।
पर्यो, फुक्न चाहिँ जान्दैन।
छो गर्ने खुल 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 खुलिजा भन्नु नि, गर्नु नि।
के गर्नु? फुक्न नि जाने भए पो हुन्थ्यो।
जसो खै तिमी कता हरायो?
हँ?
कता हरायो?
के?
झोला उता राखेर यता मान्छे बसाउँछ।
हामी अब छङ्गुतर्फ जाँदैछौँ।
आसक्ति, where are you?
यता छु म भाइ।
ओइ, हात उठायो।
भयो, भयो।
नत्र फेरि
हात त देखाएको त दादी दिदी।
देखाएको छ।
आशा दिदी उठाउँछ, नत्र छिटो हात उठाउनु।
दिदीलाई पनि देखाएको छ कि?
ए, हामी त अब ज्यान तातो मन तातो है गरेर यता माथि छम्मलाई भेट्न जाँदैछौँ।
यही।
बोल्नै जान्दैन कि म, खालि छम्म भन्छु, के हो रे?
छम्म, छम्म।
हामी जाने ठाउँ के हो बाबु?
छङ्गु।
छम्बु।
छङ्गु।
छम्बु।
छङ्गु।
छङ्गु।
यहाँ।
गु। ए।
गुरे।
लुगा बाक्लो लगाएर अलिक
छम्म छम्म भन्नु यहाँ।
यताको त्यो रुखहरू यो लालिगुराँस हो कि जस्तो छ त बाबु। चैत वैशाखमा फुल्छ होला है।
त्यही हो के चैत वैशाख भन्ने।
छिरेको त भाइ निस्केर निस्किगएछ त्यो डिबी त।
के?
कस्तो?
के त अनि त्यो के को को जिस्काउँछ, नाच्छ भने नि त्यो अगाडि जिस्काउँछ अरे के गरेर।
त्यसो भने थाहा भनेर भाइ यस्तो बेसी जानु भिडियो खायो त।
घरहरू यो चाहिँ के हो, बस्ती हो?
यो चाहिँ पहिला सपिङ कम्प्लेक्स थियो, चाइनासँग ट्रेड हुन्थ्यो नि त इन्डियासँग।
हजुर।
सो हामी चाहिँ छोङ्मो लेकमा आइसकेका छौँ।
घाम लाग्यो है।
सो फाइनली यहाँ चाहिँ घाम पनि लाग्न सुरु भएको छ, so it will not be that much cold. अब यही हो हामी चढ्ने याकहरू।
नि याक।
यता अगाडि झर्नु।
हो, यो याकले के बाबु मान्छे।
तलबाट अहिले याकलाई चढ्यो भने घुमाउनु लान्छ उतापट्टि हो हाम्रो।
उता हो।
के गर्नुहुन्छ जान्छ भने?
सो अहिले चाहिँ हामी छोङ्मो लेकमा आइसकेको छौँ। यहाँ चाहिँ गाडी पार्क गर्ने ठाउँहरू, अनि यहाँ चाहिँ तपाईँले याकहरू पनि देख्न सक्नुहुन्छ याक राइडको लागि। अनि यो चाहिँ हाम्रो छोङ्मो लेक। अहिले चाहिँ आइस भएको छ लेक चाहिँ, चिसो भएको कारणले गर्दाखेरि। अनि जसु र दिदीहरू चाहिँ यहाँ पुलमा हिँडिसक्नु भएको छ। म पनि अब एकछिन चाहिँ उतातिर हिँड्नेछु। सो यहाँको याक चाहिँ यस्तो छ, सिङमा चाहिँ बुनेर चाहिँ राम्रो लगाइदिएको छ। सो छोङ्मो लेकको यो पुल चाहिँ म तरिरहेको छु। लेक चाहिँ यतापट्टि छ भने अहिले चाहिँ यो पुल, छोङ्मो लेकको यो पुल तरेर म क्रस गर्दैछु। हामीले याक पनि हेऱ्यौँ, पारी याकहरू छ।
सिधिहाल्छ काम, सिधिहाल्छ।
अनि जसोलाई चाहिँ ड्रेस देख्नै हुँदैन, ड्रेस लाउने मात्र भन्छ। ड्रेस लाउँदैछ। यहाँ पनि शेर्पा ड्रेस रहेछ।
तर आजको वेदरले गर्दा चाहिँ फग लागिरहेको छ। माथि टपमा गयो भने तपाईँको भ्यू पोइन्टहरू छ।
कति हो ड्रेसको रेन्ट?
लेक चाहिँ फ्रोजन छ, आइस छ। अनि मौसम बिग्रिएको कारणले गर्दाखेरि धुम्म भएको छ, केही पनि देखिएको छैन। Anyway, we are here in Tsomgo Lake. 360 views है गाइज। उता फर्क्यो उता।
यो चाहिँ छोङ्मो लेक, तर कस्तो एकदम उस भइरहेको छ। म पासिङ सर्ट है, पासिङ सर्ट है। हेलो एभ्रिवान, नमस्ते। अहिले चाहिँ हामी छोङ्गु लेकमा छौँ। यसलाई चाहिँ पहिला छोमो भनेर भन्ने गरिन्थ्यो अरे। छोमो भनेर भनेको चाहिँ सोर्स अफ लेक। यो यहाँनिर ताल हामीले देख्न सक्छौँ, तर अहिले यो वेदरको कारण, बढी चिसोको कारण चाहिँ अलिक आइस बनिरहेको छ लेक चाहिँ। त्यो भएको भएर पनि यो अलिकति आइस भइरहेको छ, त्यो बढी चिसो भएको कारणले गर्दाखेरि। हामी गान्तोकबाट हिँडेको थियौँ कति बजे, लगभग 9:30 बजे। हामी अहिले चाहिँ छोङ्मो लेकमा आइपुगेका छौँ। अहिले वेदर क्वाइट लकी है, अलिअलि बिस्तारै बिस्तारै खुल्दैछ, राम्रो भइरहेको छ।
तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला।
सो फाइनल्ली भ्यू अहिले चाहिँ ओपन भएको छ, मौसमले साथ दियो।
वा, we are so lucky.
So this is the view of the lake है।
Nice view. केटाकेटी पुरै भ्यू खिच्नुहोस्।
खुल्यो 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 खुल्यो। अनि लिएर जाऊँ न हाम्रो सामान। के हो आफ्नो सामान?
सो यो चाहिँ भ्यू हो। अहिले चाहिँ एकछिनसम्म चाहिँ एकदम हुस्सु लागेको थियो भने अहिले हुस्सु चाहिँ क्लियर भएको छ।
जाने हो।
You can see the blue sky. अनि यहाँ छ छङ्गु लेक चाहिँ, छङ्गु लेक।
परेन, म डराउँछ। कता जाने होला?
म चढ्छु नि।
है, आउनुहोस्।
कसरी उठ्नु?
बक्कु अलिकति माथि उचाल्नुहोस् न। लु फोटो निकाल्नुहोस्। आउनुहोस्, केही गर्दैन, आउनुहोस् न,
आउनु आउनु, जानु जानु।
केही गर्दैन, सिधा छ। आउनुहोस्, केही गर्दैन, सिधा छ यो।
कति वर्ष पुग्यो?
यो भर्खर 5 छ, 5 वर्ष मात्रै
म त चढ्नु सक्छु सक्दैन।
सक्छ, चढाइदिइहाल्छ नि, हामी चढाउँछ नि।
हो, त्यो माथि लग्छु।
यहाँबाट चढ्नुहोस् ल।
किनभने म चढ्नु सक्दैन।
यता आउनुहोस् न सर।
घोडा एउटा दुई
मै दिदीहरूसँग कहाँ गयो?
दिपक सर भिडियो
खिचेर राइड गर्नुहोस् भयो होइन, ब्याक राम्रोसित पैसा हालेर मजाको राइड गर्नुहोस् होइन, त्यो यत्रो राइड गरेर केही फाइदै छैन।
भयो।
यो यहीँ राखौँ ब्याग, अनि मलाई
मैले 100 आउँछ।
आउनु नि,
Thank you.
के सकिएको हो?
यहाँ चढ्नु, पहिला यहाँ सकियो भने
चढ्नु हजुर, चढ्नु।
सक्दै सक्दै चढ्नुपर्छ।
यहाँबाट चढ्नु हुने
तेर्सो नि खिच्नु भयो? तेर्सो। नयाँ अर्कै डिफ्रेन्ट एक्सपिरियन्स। माथि छु म, माथि छु जस्तो भइरहेको छ।
हाइटमा
वा, we are so lucky. यो हो नि मैले भनेको होइन,
भनेको होइन, भनेको होइन।
भनेको मैले।
माथि माथि
माथि माथि माथि माथि चौरे।
माथि
यहाँ चाहिँ टिकटक नचल्दो रहेछ त, टिकटक चल्दैन।
चल्दैन यहाँ त।
जियो सिम हुन्छ। टिकटक त यहाँ ब्यान्ड हो,
बिहान रहेछ।
यहाँ टिकटकै हुँदैन, नेपालमा हुन्छ टिकटक।
हुन्छ, हामी याक राइडको भिडियो लिइरहेको छौँ। जसो चाहिँ याक राइडमा छ। यो चाहिँ याक राइड।
हातहरू हल्लाउनुहोस्, क्यामेरामा हेरिकन।
छिटो हिँड्दो रहेछ त।
भयो।
रमाइलो लाग्यो।
आम्मा, ग्वाममै जुठो हाल्यो त भाइले यार, ग्वाममै जुठो हाल्यो त भाइले।
नजिक भयो।
उता तालतिर हेर्नु, घुम्नु त एकचोटि हात खोलेर। ल ल आउनु, यहाँ आउनु त।
ओरे बाप, यहाँनिर घोडाको फोटोसुट भइरहेको छ।
घोडाको राइड गरियो के अरे याक घोडाको राइड,
घोडा।
याकको राइड यहाँ आएर गरियो होइन, एकदमै खुसी लाग्यो।
So making video.
है ल अब फोटो ल।
Hello from Tsomgo Lake.
अब चाहिँ हाम्रो आशा दिदीको पालो, अनि आशा दिदी चाहिँ याक चढ्दै हुनुहुन्छ।
Making video. Deepak sir is making video.
अलिकति अगाडि बढाउनु है।
सो कस्तो भयो दिदी याक राइड?
एकदम राम्रो।
फर्स्ट टाइम चढ्नुभयो याक?
एकदम नयाँ।
तपाईँको फर्स्ट टाइम हो याक दिदी?
फर्स्ट टाइम हो। एकदम रमाइलो भयो।
याक चाहिँ हामी फर्स्ट टाइम चढ्यौँ, दिदीले पनि चढ्नुभयो।
धन्यवाद भाइलाई।
होइन, यो खच्चड हो कि घोडा हो भनेर नि त आएको।
केटाहरूले गाली
200 रुपियाँ र के हिँडाएको सायद त्यही।
हिँडाएको त हिजोको।
अझ तपाईँहरूलाई 650 भन्यो।
650 डाँडा दियो। त्यो सेकेन्ड टाइम हो कि? सेकेन्ड टाइम हो कि? फोटो खिच्यो मेरो?
ल ल ल आन्टी, ल त ल।
चन्टे ओ चन्टे।
पनि होइन होला, त्यहाँबाट यहाँसम्म मात्रै होला।
त्यो हेरिराख्न।
Hi everyone once again. अहिले चाहिँ म चाहिँ छङ्गु लेकमा छु। यो लेकको पुरानो नाम चाहिँ छङ्गु भनेर पनि चिनिँदो रहेछ, तर अहिले चाहिँ मान्छेहरूले चाहिँ छङ्गु भनेर पनि भन्दो रहेछ। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो यो छङ्गु लेकमा आएको चाहिँ। म ब्याचलर पढ्ने बेलामा चाहिँ I was here and जब हामी आएको थियौँ त्यो बेला चाहिँ यो चाहिँ फुल्ली फ्रोजन थियो अनि यो डाँडा पनि सेताम्मे हिउँहरू थियो। अहिले चाहिँ we are in January होइन, जनवरीको यो महिनामा चाहिँ खासै हिउँहरू छैन। अस्ति अस्ति नै चाहिँ हिउँ चाहिँ परेको थियो र अहिले चाहिँ हिउँ छैन। तर हिउँ नपर्ने बेला आउँदाखेरि पनि it's really beautiful है। हामी चाहिँ डाँडा काँडा देख्छौँ अनि अहिले यो लेक पनि अलिअलि फ्रोजन पनि छ। अनि सिक्किमको यात्रा चाहिँ हामी जोरथाङ मेला, माघी मेला हेर्न आएको थियौँ, जहाँ चाहिँ हाम्रो जसु ऊ चाहिँ खास गरी जज बन्नको लागि, जजको लागि चाहिँ पोखराबाट चाहिँ all the way from Pokhara चाहिँ त्यहाँ चाहिँ डान्स कम्पिटिसन अनि सिङ्गिङ कम्पिटिसन, ब्यान्डको कम्पिटिसन अनि त्यो भइरहेको थियो त्यो ठाउँमा नै। अनि जसु एज अ जज बनेर आउँदाखेरि चाहिँ हामीलाई पनि जाऊँ न त भने पछाडि सो केही दिदीहरू र म चाहिँ सिक्किम घुम्न आएँ। सो जोरथाङको माघी मेला हेऱ्यौँ, त्यो एकदम रमाइलो रमाइलो थियो। अनि माघी मेला पछाडि चाहिँ हामी चाहिँ खास गरी जोरथाङमा चाहिँ बस्न नपाएर नागीमा गएर बसेको थियौँ भने नागी पछाडि ए सरी नाम्चेमा गएर बसेको थियौँ।
नाम्चे।
अनि नाम्चे पछाडि चाहिँ हामी हिजो चाहिँ आएर हामी तल हाम्रो उसमा के थियो अरे
गान्तोक। गान्तोक।
गान्तोकमा आएर बस्यौँ। गान्तोकमा आएर बसे पछाडि, सरी फर the names है, अब अलिकति यो पहिलोचोटि सेकेन्ड टाइम भए पनि अलिकति यो नामहरू बिर्सिन्छु। त्यही पनि गान्तोकमा आएर बस्यौँ। अनि अर्ली मर्निङ हामी चाहिँ बिहान उठे पछाडि चाहिँ ब्रेकफास्ट लिए पछाडि so we just came up to यो लेकमा, छङ्गु लेकमा। अनि अहिले चाहिँ हामी छङ्गु लेकमा छौँ भने मैले यहाँभन्दा अगाडिको भिडियोहरू पनि सबै एडप्ट गरेर हालिसकेको छु। अवश्य पनि you guys are enjoying भन्न चाहन्छु भने आज चाहिँ बिहान चाहिँ मौसम एकदम यो चाहिँ हुस्सु लागेको थियो। It was so सबै ब्लक भएको थियो, हामीले यो डाँडाहरू पनि केही पनि देखेको थिएनौँ। तर अहिले चाहिँ it's completely यो चाहिँ खुल्ला भएको छ अनि रमाइलो देखिएको छ। अनि अवश्य पनि हामीले देखाइरहेको दृश्यहरू चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग हेरिराख्नु भएको छ भन्ने चाहिँ म आशा गर्छु। So it's really being great to be over here. अनि घुम्नुपर्छ, सिक्किम एकदम रमाइलो छ। यहाँको चाहिँ पोलिटिकली स्ट्याटसहरूदेखि लिएर यो भौगोलिक सुन्दरताहरू एकदम राम्रो लागेको छ। सो म चाहिँ सबै साथीहरू चाहिँ एकचोटि सिक्किम चाहिँ आउनुपर्छ है, किनभने हामीले धेरै कुरो सिक्न मिल्दो रहेछ यहाँ चाहिँ। पोलिटिकल्ली पनि यहाँ चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ गरिएको देखियो। We might be able to follow that sort of things होइन। अनि इभन अनि घुम्ने ठाउँ पनि धेरै छ। हिजो हामी बुद्ध पार्क पनि गयौँ। अनि हामी चाहिँ बुद्ध पार्क चाहिँ साँझ साँझ पर्ने बेलामा चाहिँ गइ पुगेको थियौँ त्यहाँ चाहिँ।
चारधाम।
अनि एकदम त्यहाँको लाइटिङहरू देख्दाखेरि चाहिँ it was so wonderful के। बुद्ध पार्क एकदम राम्रो थियो। हामी टी गार्डन पनि गयौँ। अनि त्यसरी त्यही क्रममा चाहिँ हामी आज घुम्ने क्रममा यो लेकमा आइपुग्दाखेरि it's really wonderful over here being in this place होइन। यो चाहिँ 3700 meter हाइटमा चाहिँ छ। कोही कोही मान्छेलाई चाहिँ लेक लाग्न सक्छ, but still we being a Nepali, हामी चाहिँ अलिकति डाँडा काँडामा बसेको कारणले गर्दाखेरि, ट्रेकहरू गइरहेको कारणले गर्दाखेरि चाहिँ त्यति साह्रो गाह्रो अप्ठ्यारो चाहिँ परेन भन्न चाहन्छु। अनि तर यहाँ चाहिँ म चाहिँ यो मौसममा पनि राम्रै छ। अहिले हेर्दा हेर्दै क्लाउड लागिसक्यो। अनि अघि त्यहाँ पछाडि देखेको डाँडाहरूमा चाहिँ सेतामै हिउँ हुने बेलामा कुनै बेला ब्याचलरमा आएको त्यो दृश्यहरू चाहिँ मैले अहिले आँखामा झलझल चाहिँ देखिरहेको छु। हाम्रो साथीहरू इभन एकजना साथी देवलाई त हामीले आइसमै हामीले राखेको थियौँ भने अरू साथीहरू सम्पूर्ण साथीहरूले चाहिँ त्यो बेला इन्जोय गरेको थियौँ।
अनि हामीले यहाँ आएर चाहिँ याक राइड पनि गऱ्यौँ। अनि जसु प्लस दुईवटा दिदीहरूले चाहिँ हाम्रो शेर्पा ड्रेस लगाएर पनि फोटो पनि खिच्यो, भिडियो पनि बनायो। So I even add up that sort of videos also in my this vlog होइन, यो भिडियोमा। अनि अहिले चाहिँ हाम्रो ब्याकग्राउन्डमा हुस्सु लागिसकेको छ। So we might be returning back to तल चाहिँ हामी जान्छौँ फेरि। अनि त्यस पछाडि चाहिँ यो ठाउँमा चाहिँ हिउँ पर्ने बेलामा आउँदाखेरि पनि एकदम राम्रो हुन्छ भने हिउँ नपर्दाखेरि पनि छुट्टै खाले दृश्य देख्न सक्छौँ। So I guess you guys are enjoying our vlog. अनि म चाहिँ कहिलेकाहीँ भिडियो हाल्ने गर्छु होइन। अनि सिक्किमको पनि यो भिडियो अवश्य नै आउनेछ, म चाहिँ एडप्ट गरेर हाल्नेछु। सो अब फर्किने बेलामा पनि कुनै कुनै ठाउँहरू हामी गयो भने त्यो पनि देखाइदिन्छु। So till now thanks for watching our videos and see you later.
मेरो मोबाइल लु है, राम्रोसँग राम्रोसँग उता गोरे। हामीलाई पारिबाट फोटो भिडियो खिचेछ एकजना मान्छेले। देब्रे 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 दाहिने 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 देब्रे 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 दाहिने दाहिने दाहिने।
दाजुको त 100 मात्रै हो तब।
सो यो चाहिँ छोङ्मो लेकको दृश्य। अहिले चाहिँ कम्प्लिटली हुस्सु लागिसकेको छ, अघि चाहिँ खुल्ला थियो। So this is the frozen है, अहिले चाहिँ एकदम फ्रोजन लेक छ। सो दिदीहरू चाहिँ अहिले रेन्टमा लिएको यो शेर्पा ड्रेस चाहिँ रिटर्न गर्दै हुनुहुन्छ। सो यहाँ चाहिँ कल्चरल ड्रेस, शेर्पा ड्रेस लगाएर पनि फोटोहरू खिच्न मिल्छ। सो जसुले खोलिसकेको छ भने यहाँ दिदीको पालो अनि आशा दिदीको पालो।
हामी अहिले यात्रामा, यात्रा यात्रा एकछिन रमाइलो भयो, एकछिन मौसम यताउता हुन्छ, त्यहाँ पुग्ने बेलामा फेरि ठन्डा हुन्छ। I know that, मैले भनेको।
अहिले चाहिँ हामी छङ्गु लेकको परिक्रमा गर्दैछौँ। अनि छङ्गु लेक चाहिँ यो चाहिँ एकदम होली लेक हो। यहाँ चाहिँ तपाईँले मागेको कुराहरू पनि पुग्छ भन्ने कुरा छ। जब हुस्सु खुल्छ नि, you can see like that के बिहाइन्ड होइन, बिस्तारै क्लियर हुँदै जान्छ। अनि यो you can see the rock mountain होइन, अनि यो चाहिँ त्यस्तो हुन्छ। अनि ताल चाहिँ तल छ, छङ्गु लेक चाहिँ तल। अनि हामीले चाहिँ so we paid for the dress होइन, ड्रेस रेन्ट गरे पछाडि त्यसलाई पनि तिरे पछाडि हामी अहिले छङ्गु लेकको भ्यू पोइन्टमा जाँदैछौँ। अनि फेरि घाम लाग्दैछ। So it will look beautiful. अनि पछाडि चाहिँ दिदीहरू हिँड्दै आउनुभएको छ। गान्तोकमा भरे हामी फेरि एमजी मार्ग पनि जान्छौँ। अनि maybe will go even to त्यो सामान भनेको चाहिँ झाँक्री गुफा, झाँक्रीहरूको ठाउँतिर हामी जान्छौँ। सो अहिले चाहिँ फेरि खुल्दैछ है guys. So this is the view.
कति बिजी ल, हामी यहाँ फोटो खिच्छौँ। 1 2 3 4 1 2 3 4 go. I love केहरू पनि रहेछ उहाँ। रहेछ ल।
अहिले चाहिँ इन्डियन पर्यटकहरू चाहिँ धेरै आएको देखिन्छ यहाँ छङ्गु लेकमा। So this is the lake. अनि यहाँ चाहिँ इन्डियन पर्यटकहरू।
सो यो चाहिँ छङ्मुको भ्यू पोइन्टतर्फ हामी जाँदैछौँ। यहाँ चाहिँ लुङ्दाहरू पनि राखिएको रहेछ। लुङ्दाहरू फरफराउँदा एकदम राम्रो देखिन्छ। लुङ्दामा चाहिँ प्रेयर्स हुन्छ, जति हावाले फरफरायो उति नै राम्रो भन्ने पनि गरिन्छ। सो हामीले लुङ्दाहरू पनि हेर्दैछौँ यहाँ। It's beautiful. You can see the blue sky. Sky एकदम क्लियर छ। अनि यताबाट चाहिँ नाथुला बोर्डरतिर पनि पुग्न सक्छौँ, चाइना बोर्डर धेरै टाढा छैन। It's really nice being over here.
के हो र, जता राख्यो त्यतै ढल्नु पर्ने।
ल।
उसमै अड्दै अड्दैन।
एकचोटि पनि ढलेन मेरो।
ल।
अर्को उसमा उता छ होला नि अग्ला गोरु।
ल फोटो फोटो।
फटो तुलेचिस।
ल खोल्नु हात, हात खोल्नु, हात खोल्नु। यहाँ यता हेरौँ न हालत, ओहो।
ल
रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
अहिले चाहिँ हामी I love Changmu भन्नेको ठाउँमा जाँदैछौँ। मलाई चाहिँ त्यस्तोमा चाहिँ खासै फोटो खिच्न मन लाग्दैन। फोटो पनि पुगिसक्यो, अब छिटो छिटो फर्केर चाहिँ maybe it's better to see Gangtok, MG Marg. गान्तोकमा यसो एउटा जुत्ता, सेतो जुत्ता हानिदिनु पर्ला। सेतो जुत्ता भनेको पनि धेरै भयो। सेतो जुत्ता अनि तिन चारवटा पुरा डल्लेहरू बोकेर बिस्तारै नेपालमा चाहिँ हल्लाइदिनु पर्ने हुन्छ।
भ्यू पोइन्ट यही हो।
भ्यू पोइन्ट यही हो। अब हामी भ्यू पोइन्टमा हेरेर यहाँबाट फर्किन्छौँ, अनि त्यो पछाडि गुटुङ गुटुङ तल लागेर बढ्यो अहिले।
के हुँदैछ भने?
के हुने उहाँ के अरे युट्युब च्यानल सब्सक्राइब गरिदिनु भनेर। के भन्छ, पब्लिसिटी भइरहेछ।
पब्लिसिटी भइरहेछ यहाँ। What is this? कि यहाँ के हुँदैछ? ल बाटो छोडिदिनुहोस् है।
यता सुन्नु न, हामी नि तिनजना है, तिनजना यस्तो गरौँ, यसरी म समाउने, दिदी समाउने, चुक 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 रेलगाडी चुक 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 गरौँ।
कहाँ हो दिदी? पछि पछि लाएर चौरी गाईको पछि पछि लाग्छ क्या हो?
होइन, यहाँ आएर जब पाएँ क्या हो, जब पाएको हो।
चौरी
ल ल ल, अब हामी पनि आऊँ है। ल, कुन चाहिँ हजुरको? ल
यो त त्यहीँ बसिहाल्नु। ए उताबाट हो, ल जाउँ। कहाँ? ए यहाँ हो, यहाँबाट हेर्ने? वा वाउ, के भइरहेछ यहाँ? यहाँ फोटो सेसन भइरहेको अवस्था हो। हुँदैन, अघिकै हो। यता हेर्नु, अघिकै हो कि केही हुन्न। अहिले फेरि उछिटाइदेला है,
हो त्यो हजुर हेर्नु त।
त्यहाँ उछिटाइदेला फेरि अहिले। ल
यसमा अन्त यहाँ
ल, 1 2 3 go.
Thank you for watching my video.
कहाँ हो दिजु यस्तरी चस्मा लाएर?
अब यहाँनिर बाबु आउनुहोस् त, बाबुले लिएर आउनुभएको यो ठाउँ के हो भन्ने कुरा अलिक थाहा भएन। के हो बाबु, यो ब्रिफिङ गरिदिनु।
यो चाहिँ छङ्गुको भ्यू पोइन्ट हो यहाँको।
छम्कुको भ्यू पोइन्ट।
हजुर,
अनि पछाडिको
यो पछाडि चाहिँ तपाईँहरू यहाँदेखि जानुभयो भने चाहिँ नथुला बोर्डर, चाइना बोर्डर पुग्नुहुन्छ।
ए
यहाँदेखि चाहिँ 18 किलोमिटर जति छ।
हो, यहाँबाट माथि 18 किलोमिटर पछाडि।
हजुर, उता माथि गयो भने चाहिँ नथुला बोर्डर।
लु है, लु बाबुले के के हो भन्नुभएको छ लु।
अनि योभन्दा उता के पर्छ?
योभन्दा उता चाहिँ यता ताम्बु साइड पर्छ, यता नथुला साइड पर्छ।
ए नथोला,
यसको पछाडि चाहिँ चाइना हो।
ए यो पछाडि चाइना रे।
ए चाइना रे ल।
18 किलोमिटरदेखि पछाडि चाहिँ चाइना हो।
ए 1800 मिटर, 18 किलोमिटर।
18 किलोमिटर।
अनि बाटो छ यसमा
ए यता रे। ल एकदमै खुसी लाग्यो है, आज हामी एकदमै एकदमै नाइस प्लेसमा आइपुग्यो।
रोडै छ यता, रोडै हो।
हामीलाई चाहिँ
ए यसरी माथि उसरी जाने?
धेरै राम्रो लाग्यो है, धेरै राम्रो लाग्यो। ल नाइस भ्यू एकदमै। यो बाबुलाई पनि धन्यवाद, यस्तो राम्रो ठाउँमा हामीलाई घुमाउनु ल्याउनु भयो होइन, एकदम खुसी लाग्यो है।
यसरी जान मिल्दैन है, नत्र यस्तो डाँडो।
मैले के गरेँ हौ, फोटो पनि होला।
कस्तो भइरहेछ हौ तपाईँहरूलाई?
ए एकदम भेरी नाइस। यो चाहिँ बास्ना आउने फुल रहेछ होइन, तर अहिले सुकेको रहेछ के।
एउटा तराईको, एउटा के भन्छ माथि पहाडको, एउटा लेकको है।
तराई पहाड लेक
लेकको अब कस्तो भइरहेछ अहिले हेर्नु त।
आहा, कति राम्रो याक।
बेसरी राम्रो। अब बेसरी राम्रो भन्नाले हामी राम्रो हो नि होइन कि हाम्रो भ्यू राम्रो है, एकदमै राम्रो भ्यू छ हाम्रो पछाडि होइन। हजुरहरूले पनि हेर्नु होला होइन, एकदमै नाइस भ्यू। अनि आज चाहिँ अब
है दिपक सर, ल अहिले गफ जाने, ल यता आउनु छिटो।
thank you for watching भिडियो.
यहाँ हामीलाई सबै मौसमले साथ दिइरहेछ।
Hello
Hello, के लेक हो रे बाबु यो?
Changu lake.
From Changu lake.
ल
अब धेरै घुम्नुहुन्न हामी, भरे फेरि यो मौसमले हामीलाई साथ दिएको बेलामा हामी चाहिँ धेरै घुम्नुहुन्न एक ठाउँमा।
मौसमले साथ दियो भन्दा नि बज्यो कति भन्नु।
So we have the gang over here. अब चाहिँ हामी I love Changmu लेखेकोतिर जाँदैछौँ। छङ्गो छङ्गो। So this is the Changmu. मौसमले चाहिँ घरिघरि साथ दिँदैन, घरिघरि चाहिँ यस्तो दामी खुलेको छ होइन। यही हो नेचर।
नेचरलाई चाहिँ प्रिडिक्ट नै गर्न सकिँदैन।
त्यसो गरौँ न, तिनजना यहाँ एउटा टुक्रो, एउटा टुक्रो।
म उता जान्छु, म उता जान्छु। हात हात एउटा एउटा उस गर्नु।
भिडियो।
कस्तो लाग्यो?
भिडियो है, भिडियो। कालो होइन नत्र रातो दाल खक्को खाइ खक्को खाइ।
मिक्स जस्तो छ।
भरे बल्ल यो चाहिँ चल्छ मलाई।
चम्चा चाहियो रे बहिनी, चम्चा रे चम्चा। ल है दिजु, बाफ आयो बाफ।
ल।
खाएँ ल।
कस्तो छ?
मिठो छ।
कस्तो छ दिदी?
मिठो छ।
ए, हाम्रो यो भातको साउनी कहाँ गयो? लु है दिजु।
लु लु लु, माथिबाट तल झरेर यहाँ खाना खाँदैछौँ है।
अहिले हामीले फेरि कालजङ क्याफेमा चाहिँ खाना खाएर फेरि निस्किसकेको छौँ।
अब यता लु, अब चाहिँ माथि गएर पनि आइयो। अब चाहिँ फेरि अब तल जाने होइन त बहिनी? ल लु जाउँ, अब गाडीमा चढाउँ होइन। ऊ आयो नि त, के हो आयो।
त्यहाँ अब हाम्रो नानीहरू सपोज आयो भए घरमा अब के उहाँहरू नम्बर हो कि ल, त्यसमा यसो तपाईँहरू यसो पायो भए है त्यहाँ नानीलाई।
सो यहाँ चाहिँ हाम्रो ह्यान्डसम भाइ, if anyone wants to cast him है, is available. भाइको चाहिँ स्कुल लेभल सकिन लाग्यो, higher secondary school level, so is available है। उसको पनि एकदम म्युजिकमा चाहिँ इन्ट्रेस्ट छ अरे।
दिदी चाहिँ सङ राइटर हो।
बाई।
दिदी चाहिँ गीतहरू लेख्नुहुन्छ, बनाउनुहुन्छ दिदीको उसहरू चाहिँ।
अब चाहिँ हामी गान्तोकतर्फ लाग्छौँ। खाना खायौँ झ्याम्म होइन।
लु, पहिला सबभन्दा सुरुमा तपाईँ होला।
वृद्ध बालकहरूलाई नि कसले अराउँछ नि त। कसरी च्यानल मिलाउनु पर्छ?
झाँक्री के हो भन्नु?
त्यस्तै त्यस्तै के हो भन्थ्यो।
कति टाइम लाग्छ?
ए।
होइन, त्यो अहिले टाइम।
2 3 पन्ध्र 3 महिना।
Sorry, sorry, sorry.
रहेछ भाइ। सानो त सिक्किम होइन नि त, नेपाल हो नि त। त्योभन्दा धेरै रहेछ। तपाईँले गरेन।
यो गीत त मलाई गजब लाग्यो। मलाई पो सुट हुने गीत है। हेर्दै
देख के तुम जाने जहाँ शर्मा गई। अपना ही साया देख के तुम जाने जहाँ शर्मा गई। अभी तो ये पहली मंजिल है, तुम तो अभी से घबरा गए। मेरा क्या होगा, जाने किस पे आएगा। समझाया यही ना समझा, बहुत भोला है बेगा है अपना दिल तो आवारा।
Saregama Carvaan digital audio player.
अर्को ज्यादै।
लग जा गले।
धन्यवाद बाबु। बाबु घर यतै रहेछ कि क्या हो?
सिएमको।
त्यसो भए त्यो भित्र रुममै बसिराखौँ है भनेर गयो।
पोइन्ट।
सपिङहरू
सपिङहरू गर्नुको लागि चाहिँ ए।
जाने हो।
यो वान वे हो।
एमजीबाट हिँडेर आउनुको लागि चाहिँ थुप्रै रहेछ जाने।
अब त्यहाँदेखि त हिँडेर आउनु पऱ्यो नि, कति पनि टाइम लाग्दैन नि, यहीँ त हो।
हामी त कन्फर्म हिँडेर कता। हामी अघि बिहान यो बाटो आएको हो।
त्यो होइन। होइन।
गाइज, अहिले चाहिँ हामी गान्तोकमा यहाँ चाहिँ कमलजीको डान्स एकाडेमी हेर्न आएको। So this is the dance academy, music academy, Tapasri Dance and Music Academy.
अनि क्लास चाहिँ यता? ए, यो भित्र?
यहाँ छ क्लासेसहरू।
कति ठुलो रहेछ हाम्रो।
अहिले चाहिँ म तपश्री डान्स एकाडेमी म्युजिक एकाडेमीभित्र छु। यो चाहिँ कमलजीको dance hall. Hi guys, you can see me over here. Check this out. अनि जोरथाङको माघी मेलामा चाहिँ उहाँहरूले चाहिँ सेकेन्ड प्राइज चाहिँ जित्नुभएको थियो। They were the second winner. अनि अब चाहिँ म अफिसतर्फ लाग्दैछु। So you can see lots of certificate over here. यो चाहिँ जोरथाङ मेलाको गोल्डन फिट सिक्किमको चाहिँ सेकेन्ड रनर अप। उहाँहरूले चाहिँ 20 लाख आइसी जित्नुभएको थियो। फर्स्ट प्राइज चाहिँ 30 लाख थियो। कमलजीको अफिस चाहिँ भव्य लाग्यो। So it's really worth visiting this office and dance center. अब हामी माथिल्लो तल्लामा जाँदैछौँ।
यहाँ चाहिँ तपस्वी डान्स एन्ड म्युजिक एकाडेमीको चाहिँ हामीले हिस्ट्री देख्न सक्छौँ। यहाँ चाहिँ कस्ट्युम एन्ड प्रप्स।